शान्ति आउने कुरा हामीले बोल्नुपर्छ। हालेलुया। हामी कतै बोल्दै गर्दा है अरूको हृदय टुटाउने तरिकाले बोल्छौँ क्या, कस्तो प्रकारले बोल्छौँ। त्यस कारण त्यो कुरालाई हामीले आज यो वचनबाट के कुरा सिक्नेछौँ, हामी कसरी बोल्दैछौँ है, के कुरा बोल्दैछौँ है। तपाईँले हितोपदेश पुस्तक 13 अध्यायको 2 र 3 पढ्नु ल। हितोपदेश पुस्तक 13 अध्यायको 2 र 3 पढ्न चाहन्छु। यसरी लेखेको छ, मानिस आफ्नो ओठको फलद्वारा नै, हेर्नुहोस् है, मानिस आफ्ना ओठको फलद्वारा नै असल थोकहरूको भोग गर्छन्, तर बेइमानले हिंसाको लालसा गर्छ। आफ्नो ओठको रखवाली गर्नेले आफ्नो जीवनको सुरक्षित पार्छ, तर असावधान बोलीले सर्वनाश ल्याउँछ। हेर्नुहोस् त के भन्छ वचनले, मानिसले आफ्नो ओठको फलद्वारा नै असल थोकको भोग्छ। आज तपाईँले के कुरा बोल्दैछ मुखले, हाम्रो यो मुखले के कुरा बोल्दैछ, हाम्रो जिब्रोले, हाम्रो ओठले के कुरा बोल्दैछ, हामीले के कुरा कस्तो कुरा प्रकार बोल्दैछ, तपाईँले आफूलाई आफूलाई जाँच्नुहोस्। यो समय तपाईँले के कुरा बोल्दैछ होला, कस्तो प्रकारको कुरा बोल्दैछ, त्यसले तपाईँको जीवनमा असर पार्छ है। हाम्रो बोलीमा शक्ति छ। परमेश्वरले तपाईँलाई मलाई उहाँकै स्वरूपमा उहाँकै प्रतिरूपमा बनाउनु भएको छ। अनि तपाईँले मैले जस्तो कुरा बोल्छौँ नि त्यस्तै कुरा आत्मामा हुन्छ। बुझ्नु भन्छ, तपाईँले मैले जे कुरा बोल्दैछ नि त्यो कुरा निस्के त्यसकै तपाईँ चाहिँ एक दिन भोग खानुपर्छ क्या, त्यस्तो फल खानुपर्छ क्या। त्यस कारण हामीले मानिसको ओठको फलद्वारा नै त्यस्तो के छ असल थोकको भोग गर्ने छ भन्छ। आज तपाईँले के कुरा बोल्दै हुनुहुन्छ, आज तपाईँ मैले कस्तो कुरा बोल्दै हुनुहुन्छ, हामी कस्तो बोल्छ थाहा, हामी अब त्यस्तो समाजबाट आएको, हामी त्यस्तै बोल्छ कि हाम्रो शरीरमा समस्या भयो भने होइन, कहीँ दुख्दैछ मलाई दुख्यो आइ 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 भने यस्तै कुरा बोल्छ, मलाई दुख्यो आइ आइ म त के भयो मर्छु क्या, यस्तो शब्द नै बोल्छ क्या। जस्ट तपाईँ त्यही कुरा बोल्नु, तपाईँले त्यही कुरा नै भोग्नुपर्छ क्या। त्यस कारणले गर्दा तपाईँलाई समस्या छ होला, तर त्यो समस्या बिचमा तपाईँले के बोल्नु पर्यो, त्यो समस्याबाट छुटकारा भइसक्यो, तर आशिषको कुरा बोल्नुपर्छ क्या, तर चङ्गाइको कुरा बोल्नुपर्छ, तपाईँले समृद्धिको कुरा बोल्नुपर्छ, समस्याहरू हटिसकेको कुरा यस्तो कुरा तपाईँले बोल्नुपर्छ। तपाईँले त्यही अनुसार तपाईँले फल पाउनु, तपाईँले आफ्नो फल खानुपर्छ क्या। तर हामी चाहिँ कस्तो छ, यता केही बिमार भयो कि ओह यसले त मलाई मर्छ कि क्या, यस्तो प्रकारको सोच र यस्तै प्रकारको बोली पनि पठाउँछ क्या। मलाई त्यो बिमारले निकै हुँदैन क्या, म यो समस्या झेल्दैछु, यो समस्यामा छुटकारा हुँदैन क्या, म यो ऋणबाट मुक्त हुँदैन क्या, मान्छेसँग यो कुरा बोल्नुहुन्छ क्या। तपाईँको कुरा म एउटा राम्रो कुरा भन्नु, तपाईँले आफ्नो दुःख चाहिँ कसलाई भन्दै हुनुहुन्छ, तपाईँले आफ्नो समस्या कसलाई पोखाउँदै हुनुहुन्छ, तपाईँले आफ्नो समस्याहरू कसलाई बताउँदै हुनुहुन्छ, आफ्नो चिन्ताहरू कसलाई बताउँदै हुनुहुन्छ। तपाईँले संसारको मान्छेलाई गएर बताउनु भयो भने उल्टो तपाईँलाई के छ, झन् पीडा थपिदिने काम गर्छ, झन् नैराश्यता ल्याउनुहुन्छ। बरु तपाईँले आफ्नो समस्याहरू, आफ्नो कष्टहरू, आफ्नो दुःखहरू, आफ्नो पीडहरू चाहिँ येशू ख्रीष्टलाई बताउनुहोस्, परमेश्वरलाई भन्नुहोस्, उहाँले मात्रै तपाईँलाई सहायता गर्नुहुन्छ। हालेलुया। त्यस कारणले गर्दा आफ्नो मुखको बोलीलाई लगाम लगाउनुहोस्। तपाईँले के कुरा बोल्नुहुन्छ अबदेखि आजदेखि उसो तपाईँको मुखबाट कुबाको कुराहरू नआओस्, बन्द गर्नुहोस्। तपाईँलाई थाहा छ ठट्यौलीमा कुरा ठट्यौली हुन्छ नि, त्यो जिस्किने पारामा मुखले बोल्दै गर्दा त्यसको पनि फल खानुपर्छ। त्यस कारण मुखले एकदम कन्ट्रोल गर्यो, मुखलाई एकदम कन्ट्रोल गर्नु, जे पाए त्यही मुखले नबोल्नुहोस्। बाइबल भन्छ नि हरेक कुराको, हरेक शब्दको चाहिँ के अरे फल हामीले दिनुपर्छ, के अरे इनाम, के अरे ऊ हुन्छ नि न्याय दिनुपर्छ भन्छ क्या बाइबलले। त्यस कारणले हाम्रो मुखबाट के कुरा हामीले उच्चारण गर्दैछौँ त्यसलाई आजबाट बन्द गर्नुहोस् मण्डली। के भन्छ, आफ्नो ओठको रक्षा गर्ने, रखवाली गर्नेले आफ्नो जीवनको सुरक्षा गर्छ भन्छ, आफ्नो स्वास्थ्यलाई सुरक्षा गर्छ भन्छ क्या। त्यसले मुखलाई जब बन्द गर्नुहुन्छ, तपाईँलाई थाहा छ, म एउटा कुरा भन्नु, डक्टरमा हामी बिरामी भयो डक्टर कहाँ गयो भने डक्टरले के भन्छ थाहा छ, औषधि दिन्छ, औषधि दिएपछि के भन्छ, मुख बार्नु है भन्छ, हो कि होइन भन्नुहोस् त? मुख बार्नु भन्छ भन्दैन, भन्छ नि मुखमा बार्नु, जे पाए त्यही नखानु है भन्छ होइन। सेम परमेश्वरको वचन पनि के हो, हामीले समस्या छ तर हामीले मुख बार्न पऱ्यो, मुखलाई बन्द गर्नु पऱ्यो क्या। भन्नुको अर्थ के हो, जे पाए त्यही बोल्न भएन क्या, म त निको हुँदैन होला, म त समस्याबाट उठ्न सक्दिनँ होला, म यस्तो काम गर्न सक्दिनँ होला, म यस्तो गर्न सक्छु होला, यस्तो कुरा बन्द गर्नुहोस् के। मुख बार्नु भनेको मुख बन्द गर्नु, लगाम लगाउनुहोस्। जसले आफ्नो मुखलाई बन्द गर्न सक्छ नि, जसले कन्ट्रोल गर्छ नि, त्यसले आफ्नो जीवनलाई पनि के छ, सुरक्षित राखिरहेको हुन्छ। हालेलुया, हालेलुया। जसले आफूलाई आफ्नो शरीरलाई सुरक्षा गर्छ नि, त्यसले आफ्नो मुखलाई पनि के छ, बन्द गर्नुपर्छ। जसले के हुन्छ, 2 पदले 3 पदले आफ्नो ओठको रखवाली गर्नेले आफ्नो जीवनको पनि सुरक्षा गर्छ र अनि अब असावधान बोलीले चाहिँ के छ, जसले असावधान भनेको नराम्रो बोलीलाई कन्ट्रोल गर्न सक्छ, जे पाए त्यही बोल्छ नि, त्यसले सर्वनाश ल्याउँछ अरे के। तपाईँलाई देख्नु भएको छ झगडा गर्ने ठाउँमा त जे पाए त्यही बोल्दै गर्दा बोल्दै गर्दा त्यहाँ के छ, झगडा उत्पन्न हुन्छ नि, झगडा हुन्छ नि त्यहाँ होइन, सर्वनाश त्यहाँ जे पनि हुनसक्छ नि, त्यहाँ लडाइँ हुन्छ, त्यहाँ के हुन्छ, बोलीलाई कन्ट्रोल गर्नु, त्यहाँ चुप लाएर अरूले भन्दैछ चुप लाएर बस्थ्यो भने के हुन्छ, त्यहाँ झगडै हुँदैन।
हो कि भन्नुहोस् त? त्यस कारण हाम्रो बोलीलाई कन्ट्रोल गर्नुहोस्। अब अरूले हाम्रो विरुद्धमा बोल्दै गर्छ होला, हामीलाई नराम्रो भन्दैछ होला, हाम्रो विरुद्धमा गनगनाउँदैछ होला, छोडिदिनुहोस्। आफ्नो मुखलाई बन्द गर्नुहोस् र परमेश्वरलाई धन्यवाद दिनुहोस्। त्यसले चाहिँ जीवनलाई रक्षा गरेको, हालेलुया। तपाईँको शरीरलाई स्वच्छ गरेको, तपाईँलाई सुरक्षित राखेको, हालेलुया। आफ्नो मुखलाई बन्द गर्नुहोस्। अनि 18 पदले के भन्छ? हितोपदेश 18 अध्यायको 21 पदले के भन्छ? जीवन र मृत्युको शक्ति चाहिँ हाम्रो मुखमा हुन्छ भन्छ। हेर्नुहोस् है, म पढ्न तपाईँहरूले सबैलाई कण्ठ हो, म पढ्न जान्छु ल। जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ। हेर्नुहोस् है, आज तपाईँ मेरो मुखले के कुरा बोल्दैछ, कस्तो कुरा बोल्दैछ, त्यसको फल तपाईँले मैले खानै पर्छ क्या। तपाईँले आशिष कुरा बोल्नुहुन्छ र आशिष कुरा आउँछ, तपाईँले श्राप बोल्नुहुन्छ श्रापै आउँछ। त्यस कारणले आशिष बोल्नुहोस्, श्रापलाई बन्द गर्नुहोस्, बन्द गर्नुहोस्, मुखलाई कन्ट्रोल गर्नुहोस्। तपाईँहरूलाई समस्या झेल्दै हुनुहुन्छ, कष्ट भोग्दै हुनुहुन्छ, समस्या तपाईँको आर्थिकमा समस्या छ, परिवारमा समस्या छ, तपाईँको व्यापारमा बिजनेसमा जुनसुकै कुरा समस्या छ नि, तर आशिष कुरा मात्रै बोल्नुहोस्। हुन्छ भन्नुहोस्, फुक्छ भन्नुहोस्, म आशिष छु भन्नुहोस्, म शिर हो भन्नुहोस्, म टुप्पा हो भन्नुहोस्, म फलबन्द छु भन्नुहोस्, परमेश्वर मेरो साथमा छ, परमेश्वर म सबै कुरा जुटाइसक्नु भएको छ, म चाहिँ धनी छु भन्नुहोस्, म चाहिँ समृद्धि हो भनेर तपाईँले घोषणा गर्नुहोस्, बोल्नुहोस् के। जस्तो तपाईँले बोल्नुहोस् एक दिन अवश्य त्यस्तै हुन्छ के। हालेलुया। तपाईँले बोल्नुहुन्न, शराब बोल्नुहुन्छ, शराबै आउँछ। त्यस कारणले गर्दाखेरि हाम्रो मुखबाट के कुराले बोल्दैछौँ त्यसको फल तपाईँले मैले खानै पर्ने हुन्छ। भजन सङ्ग्रहको पुस्तक 34 अध्यायको 12-13 पदलाई हामी हेरौँ। यहाँ बुझ्दै हुनुहुन्छ नि सबैजनाले? बुझ्नु भएको छ भएको छैन? नबुझ्नु भए भन्नु सोध्नु है। भजन सङ्ग्रहको पुस्तक 34 अध्यायको 12-13 पदमा पढ्न चाहन्छु। तिमीहरूमध्ये कसैले जीवनलाई प्रेम गर्छ र धेरै असल दिनहरू देख्ने इच्छा गर्छ भने आफ्नो जिब्रोलाई खराबीबाट र आफ्ना ओठलाई झुट बोल्नबाट अलग राख। हेर्नुहोस् है, तपाईँ र मैले आशिषको दिनहरू देख्न चाहनुहुन्छ भने, तपाईँको जीवनमा स्वास्थ्य आएको तपाईँ चाहनुहुन्छ भने, तपाईँ चाहिँ प्रगति भएको उन्नति भएको तपाईँ देख्न चाहनुहुन्छ, तपाईँको जीवनमा परमेश्वर शक्तिले काम भएको तपाईँले देख्न चाहनुहुन्छ भने, तपाईँको परिवारमा तपाईँ परमेश्वर समृद्धि भएको, तपाईँको आर्थिकमा समृद्धि भएको तपाईँ देख्न चाहनुहुन्छ भने चाहिँ हाम्रो मुखलाई चाहिँ बन्द गर्नुहोस् भन्छ। धेरै असल कुराहरू तपाईँले इच्छा गर्नुहुन्छ भने आफ्नो मुखलाई बन्द गर्नुहोस्। तपाईँको स्वास्थ्यमा स्वास्थ्य भएको, तपाईँको रोग बिमार निको भएर स्वास्थ्य भएको तपाईँ देख्न चाहनुहुन्छ भने मुखलाई कन्ट्रोल गर्नुहोस्। अझ लामो आयु जिउनु छ भने तपाईँले आफ्नो मुखलाई कन्ट्रोल गर्नुहोस् के। मुखले चाहिँ म त मर्छु होला, म त बाँच्दिनँ होला, यस्तो कुरा नबोल्नुहोस्। निको भइसक्यो, म लामो आइदिन्छु, म पुरा आइदिन्छु भनेर बोल्नुहोस् त तपाईँले असल दिनहरू देख्न पाउनुहुन्छ क्या। बाइबलले भन्छ है, मैले भनेको यहीँ बाइबल के भन्छ 13-12 पदले, तिमीहरूमध्ये कसैले जीवनलाई प्रेम गर्छ र धेरै असल दिनहरू देख्ने इच्छा गर्छ भने भनेछ, आफ्नो जिब्रोलाई खराइबाट र आफ्नो मुखलाई चाहिँ होइन ओठलाई झुट बोल्न, अलग झुट कुरा बोल्नबाट, नराम्रो खराबी कुरा बोल्नबाट यो मुखलाई चाहिँ जोगाउनुहोस्, ओठलाई बन्द गर्नुहोस्। दाउदले के भन्छ? प्रभु मेरो मुखमा चाहिँ रखवाली राखिदिनुहोस्, सुरक्षा गार्ड राखिदिनुहोस् भन्छ क्या। नराम्रो शब्दहरू चाहिँ नआएकोस् भनेर भन्छ क्या। हालेलुया। त्यसैले मुखलाई सबैभन्दा ठुलो कुरा यो मुखलाई कन्ट्रोल गर्नुपर्छ। तपाईँले मेरो जीवनलाई, हाम्रो जीवनलाई प्रेम गर्छौँ नि, यो जीवनलाई सुरक्षित राख्ने भने नि, तपाईँको जीवनमा आशिष आएको तपाईँ चाहनुहुन्छ भने नि, तपाईँको जीवनमा समृद्धि आएको, तपाईँको परिवारमा आशिष आएको तपाईँ चाहनुहुन्छ भने मुखलाई बन्द गर्नुहोस्, चुप्प साइलेन्ट राख्नुहोस्, नसराप्नुहोस्। अब कति पछि बच्चाहरूलाई छुचुक चौचक गर्दै छोरा छ, यो त गधा जस्तो भन्छ होइन, यो त मर्नै पर्ने, यस्तो यस्तो नम्रो वर्ड बोल्छ क्या। त्यस्तो नबोल्नुहोस्, बरु आशिष बोल्नुहोस्। हालेलुया, हालेलुया। यो त जन्मे हाल्नु भन्छ, कस्तो यस्तो शब्द नै बोल्छ क्या। नबोल्नु यस्तो कुरा। मलाई एउटा यो भन्दै गर्दा एउटा घटना याद आयो, एउटा गवाई। एउटा आमाले एउटा छोरालाई यस्तो चालले सराप थियो कि दिनदिनै सराप्ने रे, तत्त मरिहाल, तँलाई मरेछ मरेछु सुन्तला बेडमा गएर गाड्छु भनेर क्या। हरेक दिन सराप थियो अरे क्या, त मरिहाल, तँलाई मरेपछि त्यो सुन्तला बोटमा म गाड्छु तँलाई भनेर भन्थ्यो अरे। नभन्दै एक दिन त्यो छोरो मऱ्यो अरे, अनि त्यो सुन्तला बोटमा गएर गाड्यो अरे क्या। त्यो आफ्नो मुखलाई कन्ट्रोल गर्नु, नसराप्नुहोस्, नबोल्नुहोस्, बन्द नराम्रो नहुने कुराहरू, मुखलाई चाहिँ कन्ट्रोल गर्नु, अशुद्ध कुराहरू, फोहोर कुराहरू, कुप्पा कुराहरू नबोल्नुहोस्, बन्द गर्नु आफ्नो मुखलाई। बरु आशिष कुरा बोल्नुहोस्। तपाईँ यही आशिष कुरा, तपाईँले दुख्दैछ दुःख त दुखेको कुरा तपाईँ दुख्दैछ, दुख्न भन्न भन्न लाग्छ मुखबाट, तर त्यसलाई बन्द नगर्नु, नबोल्नुहोस्, बरु चुपचाप गर्नु, दुख्दैछ सहनुहोस्, बरु चङ्गाइ भएपछि कुरा गरेर बोल्नुहोस्, समृद्धि कुरा बोल्नुहोस् क्या, मुखलाई चाहिँ कन्ट्रोल गर्नुहोस्। हालेलुया। सबैभन्दा तपाईँले आशिष पाउनु चाहनुहुन्छ भने, तपाईँको जीवनमा शक्तिशाली परमेश्वर काम भएको चाहनुहुन्छ, तपाईँको जीवनमा परमेश्वर काम भएको तपाईँ चाहनुहुन्छ भने एउटै मात्र ओडो, तपाईँको मुखलाई बन्द गर्नुहोस्, नराम्रो कुराहरू नबोल्नुहोस्, नराम्रो शब्दहरू नबोल्नुहोस्। तपाईँले यति कन्ट्रोल गर्नुभयो भने तपाईँको जीवनमा आशिष आउँछ आउँछ येशूको नाममा। हालेलुया, आमेन, आमेन। तपाईँले आफ्नो मुखलाई कन्ट्रोल गर्नु, आजबाट तपाईँले मुखलाई कन्ट्रोल गर्नुहुन्छ भने तपाईँको जीवनमा परमेश्वरको शक्तिले काम हुन्छ हुन्छ। हालेलुया, हालेलुया। तपाईँको आर्थिकमा, तपाईँको स्वास्थ्यमा, तपाईँको परिवारमा, फाइनेन्समा, जुनसुकै समस्या छ, परिस्थितिमा होस्, आशिष आउँछ आउँछ। तर हाम्रो मुखलाई कन्ट्रोलै गर्दैन, बोली पठाइहाल्छ, पक्कै बोलिहाल्छ। हो कि भन्नुहोस् त? यता के अब सुन्नु, अब यता जान्छ, यता साली तँलाई कस्तो छ भन्दा यहाँ दुखिया छ, अब दुखिया छ, दुख्छ भन्नु, मलाई दुखिया छ भनिहाल्नुपर्छ, त्यहाँ भनिहाल्छ है। म त यस्तो भएर ए मलाई दुख्दैछ बोलिहाल्नु मन लाग्छ। तपाईँलाई एउटा कुरा थाहा छ? एउटा यहाँ के अरे पुरानो राजा पुस्तकमा छ, एउटा विधवाको एउटा छोरो मात्रै मरेको छ है। मर्दै गर्दाखेरि उसले चाहिँ अनि कसैलाई भनेको छैन, अनि उसको श्रीमानलाई भनेको छ, मलाई के श्रीमान कसकोलाई भनेको छ है, विधवाको हुनुपर्छ, अर्को समथिङ त्यस्तै छ। तर उसले भन्दै गर्दा त्यो विधवाको होइन एउटा कस्तो छ घरमा चाहिँ एक्ज्याक्टली मैले बिर्सेँ। तर उसले भन्दै गर्दा त कहाँ जान लाग्दैछ, मैले लाग्छ नोकरहरू जोड्न के अरे गधा चाहिँ ठिक बनाएर म एक ठाउँमा म के अरे एलियालाई भेट्न जान्छु भन्दै गर्दाखेरि उसले चाहिँ त्यो मेरो छोरो मरेछ भनेर भनेको छैन क्या, तर मलाई ठिक बनाइदियो भन्छ। अनि ऊ गधाका ठेउरा नोकरहरूसँग चाहिँ एलिया कहाँ जान्छ, अनि एलिया कहाँ जाँदै गर्दा अनि एलिसाले चाहिँ भन्छ, त्यो ग्रेन्जर भन्छ त्यहाँ त्यो त्यही होइन अस्ति मैले त्यो छोरालाई त्यो बिरामी निको पारेको थिएँ भनेर भन्दाखेरि अनि एलियाले उसो के भन्छ नि, के तपाईँ तिमीलाई ठिक छ, सबै कुरा ठिकै छ भनेर नोकर के अरे एलिसाले चाहिँ के छ त्यो स्त्रीलाई सोधेको छ क्या। अनि सबै कुरा ठिक छ तर तपाईँ मेरो झट्टै गरी मेरो घरमा आउनु भन्छ क्या। सुन्नुहोस् है मण्डली, सबै कुरा सन्चै छ, राम्रै छ, तर तपाईँ झट्टै गरी मसँग आउनु मेरो घरमा भन्छ। अनि एलिसा चाहिँ उसँग आउँछ। आउँदै गर्दा अनि त्यो कोठाभित्र लगेर चाहिँ ल यो छोरो चाहिँ यस्तो भयो, मऱ्यो, यो तपाईँलाई अस्ति यस्तो भएको थियो, म अहिले मऱ्यो भन्छ। अनि यो घटना चाहिँ कस्तो छ, एउटा दुईजना मान्छे छ, यो चाहिँ परमेश्वर जनै हुन्छ तर उनीहरूको बच्चा पाएको हुँदैन है। मैले अहिले एक्ज्याक्टली म सम्झेँ, दुईजना बच्चा तर उनीहरू एलिसाले प्रार्थना गर्दा बच्चा पाएको हुन्छ, बच्चा पाउँदै त्यो बच्चा चाहिँ त मर्छ क्या। अनि मर्दै गर्दा आफ्नो श्रीमानलाई पनि उसले भन्दैन कि कहाँ जानलाई भन्दै गर्दा उसले भन्दैन क्या। जाँदै गर्दाखेरि अनि एलिसाले बोलाएर आउँछ कि उसले त्यो सदा मेरो छोरो चाहिँ मऱ्यो भनेर भन्दैन क्या। तर एलिसाले जब बोलाएर ल्याउँछ नि अगमवक्तालाई, अनि एलिसाले चाहिँ आर्थिक छ त्यो उसलाई ऊमाथि प्रार्थना गरिदिन्छ अनि चाहिँ जीवित हुन्छ क्या। मैले भन्न चाहिँ के भने तपाईँले मैले हाम्रो समस्या भोग्दैछ, कष्ट समस्या आउँदैछ, तर त्यो शब्दलाई नबोल्नुहोस् भनेको के। तर दुख्दैछ, बोल्न त मन लाग्छ, दुख्दैछ आए भन्न पनि लाग्छ, मरि मरिमै भन्न लाग्छ, तर बन्द गर्नुहोस्, म चाहिँ निको भइसक्यो, आशिष कुरा बोल्नुहोस्। हालेलुया। तल शक्तिशाली कुरा भन्न चाहन्छु, सबसे शक्तिशाली कुरा बोल्न चाहन्छु। आजबाट तपाईँले आफ्नो मुखलाई कन्ट्रोल गर्नुहुन्छ नि, आजबाट तपाईँले मुखलाई बन्द गर्नुहुन्छ नि, नराम्रो कुरा तपाईँले बन्द गर्नुहुन्छ नि, नराम्रो कुरा हस् त्यो परमेश्वर वचन बाइबल विरुद्ध बोल्नु बन्द गर्नुहुन्छ नि, तपाईँको जीवनमा परमेश्वर शक्तिशाली काम हुन्छ हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। सबैजना आफ्नो मुखलाई यस्तो राख्नुहोस् त, दाहिने हात आफ्नो मुखमा राख्नु सबैजनाले, सबजनाले राख्नुहोस् त, यस मुखमा हात राख्नु न, मलाई सुन्दै बुझ्नु भएन ल, आशिष नपाउने। ओके, म प्रार्थना गर्छु ल। आजदेखि उसो यो मुखबाट परमेश्वर वचन विपरीत अशुद्ध कुराहरू हुँदैन, पुग्दैन कुराहरू अबबाट बन्द हुनेछ, आउनेछन् येशूको नाममा। आमेन, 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 आमेन। अब यो मुखबाट आशिष कुराहरू आउनेछ, एक मुखबाट समृद्धि कुरा आउनेछ। अब यो मुखबाट प्रार्थना गर्दा बिमार निको हुनेछ। यो मुखले प्रार्थना गर्दाखेरि मान्छेहरूको जीवनमा शक्तिशाली काम हुनेछ। हालेलुया, हालेलुया। त्यसैको लागि तपाईँलाई परमेश्वरले बनाउनु भएको हो क्या, मानिसहरूलाई उत्साह दिने निम्ति, मानिसहरूलाई हौसला दिने निम्ति, परमेश्वरको प्रचार गर्ने निम्ति, परमेश्वरको आराधना गर्ने निम्ति परमेश्वर तपाईँलाई मलाई बनाउनु भएको। हालेलुया, हालेलुया, हालेलुया। त्यस कारणले गर्दा तपाईँले के कुरा बोल्दैछ अब तपाईँको जीवनमा शक्तिशाली काम हुनेछ। हालेलुया। अर्को भर्समा गइहालौँ, हितोपदेश 14:3 हितोपदेश 14:3 बुझ्दै हुनुहुन्छ नि होइन? भन्नुहोस्, आशिष हुँदैछ कि हुनु भएको छैन, कस्तो भइरहेछ मलाई थाहा छैन, तर ब्लेसिङ हुँदैछ। ओके, भजन के अरे हितोपदेश 14:3 मूर्खको बोलीले आफ्नै पिठमाथि लाटो ल्याउँछ, तर बुद्धिमान ओठले त्यसको सुरक्षा गर्छ। हेर्नुहोस् है, मूर्ख बोलीले चाहिँ के छ, आफ्नै पिठमा लाठी ल्याउँछ, लौरो ल्याउँछ क्या। जब मूर्खले बोल्छ नि, मूर्खले के हुन्छ, जे पाए त्यही बोल्छ, अरूलाई गाली गर्ने काम, सराप्ने काम, नराम्रो कुरा, अनावादी कुरा गर्छ। त्यसले के गर्छ, त्यहीमाथि दण्ड ल्याउने काम गर्छ क्या। त्यसो असावधान बोलीले दण्ड ल्याउँछ क्या। असावधान भनेको हाम्रो बोलीलाई कन्ट्रोल गर्दैन, जे पाए त्यही बोल्छ, नराम्रो कुरा नि बोल्छ, अशुद्ध कुरा बोल्छ भने त्यसले लट्ठी ल्याउँछ भनेको अर्थ के हो, समस्या आइपर्छ त्यो जीवनमा, कष्ट आइपर्छ भन्न खोजेको। तर जसले चाहिँ आफ्नो मुखलाई चाहिँ कन्ट्रोल गर्छ नि है, बुझ्नु है, बुद्धिमान ओठले चाहिँ के छ, आफ्नो शरीरलाई सुरक्षा गर्छ है। बुद्धिमान ओठले आफ्नो शरीरलाई सुरक्षा गर्छ। हालेलुया। त्यस कारण तपाईँहरूमा चाहिँ बुद्धिमान मान्छे हो। हालेलुया। बुद्धिमान छोरा र छोरी हो। हालेलुया। त्यस कारण आफ्नो मुखले चाहिँ के छ, असल कुरा बोल्नेछ, आशिष कुरा मात्रै बोल्नेछ। हितोपदेश 25:11, हितोपदेश 25:11 यसो लेखेको छ। हितोपदेश 25:11 ठिकसित बोलेको वचन चाँदीमा जडान गरेको सुनका स्याउ जस्तै हुन्छ। हालेलुया। ठिक समयमा बोलेको वचन चाहिँ चाँदीमा छेडेको एउटा के छ, स्याउ जस्तै हुन्छ, सुनको स्याउ जस्तै हुनेछ, एकदम निखुर छैन, राम्रो हुनेछ, असल हुनेछ भन्छ। त्यस कारण हामी ठिक ठिक कुरा बोल्नुपर्छ। हालेलुया। ठिक ठिक कुरा हामी तपाईँहरूले बोल्नुपर्छ। आमेन, आमेन। ठिक ठिकसित बोलेको बोली चाहिँ के छ, असल कुरा बोलेको चाहिँ के छ, चाँदीमा राखे, चाँदी जस्तै हो क्या, चाँदीमा राखेको त्यो सुनको स्याउ जस्तै हो। हालेलुया, हालेलुया। अनि याकूबको पुस्तक जाऊँ 3 अध्यायको 2 देखि 8 सम्म, यो अन्तिम है, अलिक छिटो छिटो जाउँ होला, टाइम गइसकेको छ, 12:35 भइसकेको छ। याकूबको पुस्तक 3 अध्यायको, याकूबको पुस्तक 3 अध्यायको 2 देखि 8 सम्म सर्व पढ्छु ल, ध्यान दिएर सुन्नु ल, हल्ला नगर्नु ल, साइलेन्ट गर्नु। किनकि हामी सबै धेरै भुल गर्छौँ। जुन मान्छेले आफूले बोल्ने कुरामा भुल गर्दैन, त्यसले आफ्ना सारा शरीरमा पनि लगाम लगाउँछ र त्यो सिद्ध मानिस हो। यदि घोडालाई वंशमा राख्नलाई तिनीहरूको मुखमा लगाम लगायो भने तिनीहरू सारा शरीरमा जता मन पर्यो त्यतै लान सक्छन्। हेर त जहाजको त्यो जो तेज हावा चल्छ, जो ठुला ठुला भए तापनि एउटा सानो पतवार जस्ता कर्दलाई आफ्नो इच्छा अनुसार जता मन पर्यो त्यतै लाग्छ। त्यसै जिब्रो पनि एउटा सानो अङ्ग भएर ठुला ठुला कुराको अभिमान गर्छ। हेर, एउटा सानो आगोको झिल्काले ठुलो वनै स्वाहा पार्दछ। जिब्रो पनि एउटा आगो नै हो। यो शरीरको अङ्गहरूमध्ये एउटा अधर्मको दुनियाँ नै हो। यसले सारा शरीरलाई दूषित पार्छ र जीवनको सारा क्रमलाई नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जल्छ। हरेक किसिमका पशुहरूलाई, खस्ने जन्तु र समुद्र जीवन जन्तुलाई तह लगाउन सकिन्छ, तर र मानिस जातिलाई नै तह लगाएको छ। तर जिब्रोलाई कुनै मानिसले तह लगाउन सक्दैन। घातक विषले भरेको यो चञ्चल दुष्ट हो अरे। हेर्नुहोस् त, जिब्रोलाई यस्तो भन्छ। यो जिब्रो चाहिँ हामी मान्छेले चाहिँ सबै कुरा तह लगाउन सक्छ अरे। यानि कि घोडालाई पनि हामी यस्तामा होइन नत्तीमा लाएर त्यसलाई चाहिँ जता मन लाग्यो त्यता हामी लान सक्छौँ, त्यो कन्ट्रोल गरेर होइन। हान्ने गोरुहरूलाई नि यस्ता लायो भने त्यो नथायो त्यसलाई तान्यो भने त्यो दुख्छ नि, त्यो कन्ट्रोल चलायो त्यो हान्दैन नि, जता मन पर्छ त्यो जान्छ नि। लगाम घोडा पनि लगाउन सक्छ, जता मन पर्छ त्यता लाउन सक्छौँ। अनि जहाजलाई पनि ठुलो जहाज छ, त्यसलाई पनि एउटा सानो पतवारले चाहिँ एउटा सानो त्योबाट कन्ट्रोल गरेर उसलाई जता मन लाग्यो त्यति लान सक्छ। अनि परमेश्वरले हामीलाई सबै कुरा दिनुभएको छ। हामीले वन जन्तुहरूलाई कन्ट्रोल गर्न सक्छौँ, सबै थोकलाई हामीले अधीनमा राख्न सक्छौँ, कन्ट्रोलमा नियन्त्रणमा राख्न सक्छौँ, तर हामीले जिब्रोलाई कन्ट्रोल राख्न सकेको छैन। यो चञ्चल दुष्ट हो रे, अधर्मको दुनियाँ नै हो रे। त्यस कारण मण्डली, यो हाम्रो जिब्रोलाई कन्ट्रोल गर्नुहोस्। जसरी एउटा सानो आगोको काँटीले एउटा जङ्गलमा सानो एउटा आगोलाई सबै वनै जलाइदिन्छ, नष्ट पारिदिन्छ, त्यस्तै तपाईँले मैले बोल्दै गएर यो एउटा सानो शब्दले, यो सानो जिब्रोको कारणले गर्दा हाम्रो शरीरै नष्ट हुनसक्छ, हाम्रो शरीरै के छ, नरकमा जान सक्छ। त्यस कारणले मुखलाई, यो जिब्रोलाई कन्ट्रोल।